कसैलाई पनि बाहिरी रूप आवरण अवस्था देखेर हँसी मजाक गर्नु हुँदैन। चाहे अपाङ्ग होस्, चाहे जस्तो सुकै होस्, उसको भित्र को छ चलाउने भने भगवान श्री हरि भएको हुनाले आत्मतत्त्वलाई जान्नु, बाह्य शरीर हेरेर कसैको मजाक नगर्नु, यो ज्ञान सिकाउनु भयो प्रभुले। भगवान भोलेनाथको उपासनाको दिन पनि छ आज। विशेष भोलेनाथको उपासना हुन्थ्यो ब्रजमा। प्राय गरेर भक्तहरू, ब्रजवासीहरू भगवानको रथारोहणको निम्ति अम्बिकावनतर्फ जान्थे। अब त्यसमा पनि बालकहरूलाई ज्यादै खुसी लाग्थ्यो। गाउँमा मेला आओस्, पर्वहरू आओस्, बच्चा बेलामा ज्यादै प्रसन्न हुन्थ्यो नि, होइन? आज सबै दौडेर आफ्ना अग्रजहरूको साथमा अम्बिकावनतर्फ गए। धुमधामको रथ तयार भयो, जहाँ भोलेनाथलाई विराजमान गराइयो। अब त यात्रा त्यो खिचेर परिक्रमा हुन्थ्यो अम्बिकावन सारा, भगवानको रथद्वारा रथारोहण हुन्थ्यो। दिउँसभरि रथारोहण भयो, सबै थाके, बुढापाकाहरू थाके पछाडि साँझमा भन्नुभयो नन्दले, कृष्ण तिमीहरू भर्खरका बालकहरू छौ, रातभर तिमीहरू अखण्ड अग्नि जगाउनु र भगवानको भजन गर्नु रातभर तिमीहरूले। हामीहरू बुढापाका छौँ, सुत्छौँ है भन्नु। यता भगवानले आज्ञा भयो, बाबा हजुरहरू सुत्नुहोस्, आज गएर त्यही अग्निको वरिपरि किन तातो पनि आओस् भने जहाँ अखण्ड ध्वनि जगाइएको थियो त्यसैको वरिपरि गएर सबै सुत्नुभयो। जब सुत्नुभयो अकस्मात एउटा सर्प आएर नन्द बाबालाई आदि शरीर निलिसकेछ। अचम्म लाग्यो, केले कोत्रे आयो भने यसो हेरेको त चिसो भयो। जुरुक्क उठेर हेरेको सर्पले आधा निलिसकेछ। आत्तिएर भन्नुभयो, उपनन्द उठ उठ, मलाई सर्पले डसिसक्यो, निलिसक्यो, हेर त। सारा आयो, अगुल्टोले प्रहार गरे, कुनै कुराले पनि सर्पले छोडेन। नछोडे पछाडि अन्तिममा भगवानको नाम पुकार गर्नुभयो, कृष्ण अब म कहाँ जाउँ, हेर त मलाई सर्पले निलेको, पुकार गर्नुभयो, कृष्ण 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 प्यारो कृष्ण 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 प्यारो कृष्ण। बाबाको चित्कार सुनेर दौडाउँदै दौडाउँदै जानुभयो र आफ्नो पाउले यसो गरेर प्रहार गर्ने बित्तिकै दिव्य विद्याधरको रूप लिएर बाहिर आयो। अब बाहिर आयो हुँदा त अचम्म लाग्यो। भगवान्ले सोध्नुभयो, अघिसम्म सर्प थियो, अहिले तिमी यति सुन्दर भए, को हौ तिमी, के कारण तिमी सर्प बन्नु पर्यो भन बा। सोध्ने बित्तिकै के भन्छन् उनले, हात जोडेर, प्रभु म पूर्वजन्ममा विद्याधर थिएँ, अति सुन्दर थिएँ, म जतिको राम्रो कोही थिएन। एक दिन जनकपुरतर्फ जाँदै थिएँ, जहाँ अष्टावक्र ऋषि, आठ ठाउँमा बाङ्गो टेढो भएका ऋषि आउँदै हुनुहुँदो रहेछ, घलच्याङ घलच्याङ गर्दै। त्यो देखेर मलाई घमण्ड आयो, म जतिको राम्रो कोही छैन। त्यो हेरे हेरे कुरूप, उसलाई देखेर हँसी आयो। जब ऋषिलाई क्रोध आयो, ऋषिले भन्नुभयो, मेरो रूप देखेर मलाई हँसी गरेका, जाऊ तिमी हजारौँ ठाउँमा बाङ्गिने र टेढिने, सारा जगत तिमीदेखि भयभीत हुने सर्प भएर जन्मनु परोस्, मलाई श्राप पर्यो। जब श्राप पर्यो, अनुनय विनय गरे, ठुलो गल्ती भयो मबाट। तब ऋषि त करुणासागर हुनुहुन्थ्यो, मलाई कृपा भयो, जुन दिन प्रभुको चरणकमलको स्पर्श हुन्छ त्यो दिन तिम्रो मुक्त हुनेछ। आज कृपा भयो नाथ। त्यसैले यहाँबाट के सिकाएको भने कसैलाई पनि बाहिरी रूप आवरण अवस्था देखेर हँसी मजाक गर्नु हुँदैन। चाहे अपाङ्ग होस्, चाहे जस्तो सुकै होस्, उसको भित्र को छ चलाउने भने भगवान श्री हरि भएको हुनाले आत्मतत्त्वलाई जान्नु, बाह्य शरीर हेरेर कसैको मजाक नगर्नु, यो ज्ञान सिकाउनु भयो प्रभुले।